देश परिवर्तन भयो, तर जन्मभूमिप्रतिको विश्वास कहिले परिवर्तन भएन। नेपालबाट उपचारका लागि धेरै बिरामीहरू भारतको सिलगढी जाने यही परिवेशमा विगत 38 वर्षदेखि सिलगढीमै बसोबास गर्दै आउनुभएकी एक नेपाली आमाले भने आफ्नो 17 वर्षदेखिको हिन्डुल गर्न गाह्रो हुने समस्याको उपचारका लागि सामाजिक सञ्जाल मार्फत विश्वास र भरोसाका साथ विराटनगर अवस्थित नोबेल शिक्षण अस्पताल रोज्नुभयो। अस्पतालमा गरिएको परीक्षणपछि उहाँमा डिस्केक्टोमिक सम्बन्धी समस्या रहेको पत्ता लाग्यो। त्यसपछि न्युरो सर्जरी विभागका विभागीय प्रमुख डाक्टर प्रकाश काफ्लेको नेतृत्वमा सफल शल्यक्रिया सम्पन्न गरियो। सुन्नुहोस्, उहाँ किन उपचारका लागि सिलगढीबाट विराटनगर आइपुग्नुभयो।
मोबाइलमा हेरेर होइन, अनि युट्युबमा हेरेर नुलानी यो चाहिँ कहाँ रहेछ लु पत्ता लगाउनु भनेर अनि हाम्रो मेरो छेमा हुनुहुन्छ, उहाँ भएर पत्ता लगाएर अनि यहाँनिर हामी आएर अनि गरेको।
उहाँको युट्युबहरू फोटोहरू सबै हेर्छु क्या म।
जस्तो उहाँले विश्वासको सँगले आउनु भएको थियो नि, जस्तो विश्वासको उत्तर चाहिँ उहाँले पाउनु भएको छ क्या।
मोबाइलमा युट्युबमा हेरेरै म आएको। मेरो घर चाहिँ उता सिलगढी हो। अनि वहीँ सिलगढीमा मलाई अपरेसन गर्नुपर्छ भनेको थियो। आजभन्दा 4-5 वर्ष अगाडि मैले चाहिँ गरिनँ, म नेपालमै गर्छु भनेर गरेँ। मलाई चाहिँ नेपाल एकदमै राम्रो लाग्छ अनि नेपालको डाक्टरहरू पनि मलाई राम्रो लाग्छ। म त्यति हिन्दी बुझ्दिनँ, कान पनि सुन्दिनँ, उतातिर डाक्टरहरू सुई सुई लेख्छ मात्रै भनेको अब मजाले सम्झाइदिँदैन, अब कान पनि सुन्दिनँ, म चाहिँ कम्ती सुन्छु। अनि छोराले भन्दै थियो आमा यतै अपरेसन गरौँ भन्दै थियो। अनि म चाहिँ होइन, म नेपालमै डक्टरहरू राम्रो छ, नेपालमा पनि डक्टरहरू छ, म नेपालमै गएर गर्छु भनेर म चाहिँ सिलगढीबाट यता आएको। यता आएँ अनि डाक्टर काफ्लेज्यूलाई एकदमै धेरै धेरै मेरो हृदयको भित्रैबाट धन्यवाद छ। र मलाई आजभन्दा 17 वर्ष अगाडिदेखि धेरै दुखाइहरू थियो, धेरै पीडाहरू थियो मेरो खुट्टामा। निहुरिन पनि नहुने, टुकुर्क बस्नु पनि नहुने, अनि यसरी लामो बाटो हिँड्दा हिँड्दै यसरी निहुरिनु पर्ने, निहुरेर ठाडो हुनुपर्ने, अनि एकछिन उभिएर म हिँड्नु पर्थ्यो। अनि त्यहाँबाट त्यस्तो पर्थ्यो। अनि त्यहाँबाट म यहाँ आएँ। यहाँ आएर चाहिँ अब देखाएर हुन्छ तपाईँ डाक्टरले भन्नुभयो तपाईँलाई हामी ठमठम हिँड्ने बनाउँछौँ भनेर भन्नुभयो। अनि खुसी लाग्यो, विश्वास पनि लाग्यो। अनि त्यहाँबाट मैले यहाँ अपरेसन गरेँ। छोराले चाहिँ भन्थ्यो तपाईँले नेपालमा कति राम्रो लाग्छ हौ आमा, नेपालमा मात्रै डक्टरहरू छ भन्थ्यो क्या मलाई। मेरो पहिलेको अपरेसनहरू पनि सबै मैले यतै गरेको हो नि त। अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ यतै गराएँ र डाक्टरज्यूलाई धेरै धेरै धन्यवाद छ।
अहिले हामीले गरेको चाहिँ उहाँको सर्जरी चाहिँ इन्डोस्कोपिक डिसेक्टोमी हो। यसलाई चाहिँ हामीले युनिल्याटरल बाइपोर्टल इन्डोस्कोपिक सर्जरी भन्छ। यो चाहिँ सर्जरी हामीले गत 3 सालदेखि यो सेवा हामीले दिइआइरहेका छौँ। यसमा फाइदा के हुन्छ भने यो परम्परागत शैलीबाट लामो चिरा लगाएर गर्ने अपरेसनमा बिरामीलाई दुखाइहरू बढी हुने, अपरेसन गर्दाखेरि रगतको मात्रा अलिकति केही बढ्ने र बिरामीलाई अलिकति लामो समय हस्पिटल बस्नुपर्ने हुन्छ भने यसमा हामी के गरिन्छ, एउटा 5 देखि 7 mm को दुईटा चिरा लगाइन्छ, जस्तो ढाडको पछाडि सानो चिरा लगाइन्छ अनि एउटा चिराबाट हामी दूरबीन छिराउँछौँ, अर्को चिराबाट चाहिँ हामीले अपरेसन गर्ने सामानहरू छिराउँछौँ र दूरबीनको माध्यमबाट त्यो डिस्क नसा च्यापिएको जुन भाग हुन्छ त्यसलाई निकालिन्छ। यो नयाँ आधुनिक प्रविधि हो। यो चाहिँ हामीले रेगुलर लास्ट 3 इयर्सदेखि यो सेवा दिइरहेका छौँ। यसले गर्दा बिरामीलाई तुरुन्त आज अपरेसन भयो भने साँझ नै भोलि बिहान नै डिस्चार्ज गर्न मिल्ने अवस्था आउँछ। यो चाहिँ आधुनिक न्युरोसर्जरीको चाहिँ लेटेस्ट प्रविधि हो। यो सेवा रेगुलर नोबेलमा हामी दिइरहेछौँ।